येशू ख्रीष्टले राज्य गर्नुहुन्छ यसको जीवनमा। छोडेर जा। यसले येशूलाई विश्वास गरेको छ, यसले येशूलाई प्रभु भनेको छ, यसले येशूलाई मेरो पिता भनेको छ। येशू ख्रीष्टले यसलाई राज्य गर्नुहुन्छ। मोबाइल सिधा गर, जिजस जा छोडेर। त्यो पेटमा बस्ने अधिकार छैन, यसलाई बिमार दिने अधिकार छैन, यसलाई समस्या दिने अधिकार छैन, यसलाई टेन्सन दिने अधिकार छैन, यसको जिन्दगी जवानीलाई बिगार्ने तेरो अधिकार छैन। ओहो हो हो, परमेश्वरले राज्य गर्नुहुन्छ। प्रत्येक पेटबाट बाहिर निकाल। अब त्यो पेटमा तेरो बसेर यसलाई रोग बिमार हाल्ने, टाउको दुख्ने, रिगाटा चलाउने, टेन्सन दिने आत्मा, त्यो घिनित आत्मा सबै निकाल, सबै निकाल। पुरा पुरा परमेश्वरको आत्मालाई राज्य हुन दे त्यो ठाउँमा। येशूको नाममा तोकोस्। त्यसको चल्लीदेखि पक्रेर टाउको दुख्ने, रिगाडा चलाउने, दबाई औषधितिर दिमाग मन बुद्धि लाने, दबाईले पैसा खाइदिने, येशूको नाउँमा पुरा निकालेर जान दे। पेट पुरा साफ हुनुपर्छ। त्यो टाउकोबाट जान एकैचोटि जाँदैछ, पेटबाट पनि जाँदैछ, टाउको दुख्ने पनि जाँदैछ, रिगाटा चल्ने पनि जाँदैछ। पुरै पुरै साफ गर भन्दैछु। येशू ख्रीष्टको नाममा तेरो नाटक, तेरो चरित्र सबै चल्ने छैन त्यो। अब त्यो येशू ख्रीष्टले राज्य गर्नुहुन्छ। तेरो चरित्र सबै बन्द गर। पवित्र आत्माको आगोद्वारा सबै अपरेसन हुनेछ, एउटा पनि रहने छैन। अग्निमा जल्नेछ, भस्म हुनेछ। दुष्ट जुन भेद हालिस् यसलाई जो प्रभु येशूको नजिक प्रार्थना गर्न जानु नदिने डङ्किनीलाई छोड, छोड भनेको, छोड छोड छोड, पुरै पुरै। के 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 फ्याल्यौ त भुँडीबाट? भुँडीबाट के के फाल्दैछौ? भुँडी दुख्ने, टाउको दुख्ने के रहेछ थाहा पायौ? कोही छैन क्या त्यसको साथमा?
कोही छैन, एक्लै छु।
एक्लै हो?
हजुर।
केटाकेटी कोही छैन?
नै।
के के फाल्दैछ? उल्टी भएर सबै गयो?
अझै छ।
येशूको नाउँमा।
पेटमा आगो लाग्दैछ।
अझै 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 जान्छ। येशू ख्रीष्टको रगतद्वारा सबै अब त्यो अन्त हुन्छ। दुष्ट कति पैसा खर्च गर्यौ त?
खर्च पनि हुन्छ, काममा मन लाग्दैन, रिस उठाउने।
त्यो सबै त्यही त हो नि। भुँडीमा मजाले खाइदिइहाल्यौ के के खाँदाखेरि, अनि त्यहाँदेखि अब खुवाइदिइहाल्यो क्यारे, खुवाइदिनेले, अनि त्यहाँदेखि खत्तम। अनि रिस उठाउने, झगडा गर्ने। बच्चा छै छैन?
नै। नै।
बिहे गरेको छैनौ?
नै, छैन।
अनि यस्तो मान्छेलाई अनि त्यस्तो के बसेको? छि, येशूको नाममा झन् लाउरे शक्तिशाली सेना हुनुपर्ने, परमेश्वरको छोरा भएर शक्तिशाली हुनुपर्ने, के के राखेको त्यो भुँडीमा र अनि बिमारी भएर बसेको? जाओस् जाओस् जाओस्, पुरै पुरै त्यो भुँडीबाट जा, निकाल। भुँडीमा बस्ने अधिकार छैन, यसलाई रोग बिमार दिने अधिकार छैन, यसलाई टाउको दुख्ने अधिकार छैन। पुरै त्यो भुँडीमा एउटा चिज पनि रहँदैन, सबै बाहिर निकाल। प्रभु येशू, तपाईँले यसलाई मद्दत गर्नुहोस्, हेल्प गर्नुहोस्। दयालु हुनुहुन्छ, कृपालु अनुग्रहकारी पिता, मेरो राजा, तपाईँ जस्तो कोही छैन।
आज बिहानै यसलाई छुटकारा दिनुभयो, यसको पेटमा राखेको खराब कुरा फ्याँकिदिनु भयो, छुटकारा चङ्गाइदिनु भयो। म तपाईँलाई धन्यवाद दिन्छु। अब यो तपाईँमा रहोस्। सुर्खेतबाट फोन गर प्रभु, किनकि यसले फोन गर्नु नि तपाईँलाई खोज्नु, तपाईँको धार्मिकतामा, तपाईँको आत्मामा बढ्नु हो। प्रभु तपाईँको आत्माले यसको जीवनमा राज्य गरोस्, तपाईँको धार्मिकताले राज्य गरोस्, ख्रिस्टले राज्य गर्नुहोस्, वचनले राज्य गरोस्। ओ जिजस नयाँ बनाओस्, ओ जिजस नयाँ बनाओस्, येशूको नाउँमा, येशूको नाउँमा, आमेन।
आमेन।
अब अहिले कस्तो भयो तिमी चेक गरेर, टाउको दुख्ने, भुँडी दुख्ने के के भयो, त्यो कता कता के के थियो सबै क्लियर। ल भन, ल भन, फ्रेस भयो?
मेरो टाउको फोडा पनि त्यति गायब हुन लाग्छ, सानो सानो आएको थियो, पता नि कता गायब हुन लाग्छ।
अरे तिमी बोलेकै भाषै जान्दैनौ नेपाली। निको भयो कि भएन भने त्यो गायब पुरा भइसक्यो, अब के टेन्सन हो त्यता भन, निको भयो कि भएन?
अँ, निको भयो।
हो त, पुरै गायब भयो, तिमी राम्रो भयो।
अँ, राम्रो भयो, प्रभुको आशिष।
अब घुँडा टेक्ने, प्रार्थना गर्ने, बाइबल पढ्ने, फेरि अन्त नजान्ने, फेरि लग्ला शैतानले। एउटा ढुङ्गो एउटा माटो, पृथ्वीमा जति झारपात हेर्नुभयो सबै तपाईँको लागि भगवान थिए, कसैले साथ दिएन। संसारको सबैभन्दा ठुलो शक्ति लुसिफरको शक्तिले, संसारको शक्तिले केही गर्नु सक्दैन। जत्रो कहानी जत्रो पाप भए पनि उहाँले एक नजर तपाईँलाई हेर्नुभयो भने तपाईँको सबै पापले छोडेर जान्छ र उहाँले तपाईँलाई अनन्तको प्रेम र खुसीले भर्न थाल्नुहुन्छ। उहाँको एउटा यो आँखाको एउटा परेली जत्तिकै तपाईँलाई माया गर्नुभयो भने काफी तपाईँको लागि स्वर्ग जान धेरै चाहिँदैन क्या। उहाँ चाहिँ सर्वशक्तिमान सर्वव्यापी परमेश्वर हुनुहुन्छ। अनि त्यसले गर्दाखेरि तपाईँले भनेको कुरो राम्रो हो, तर एउटै कुरो हो, अभिषेकी जनहरूसँग जुट्नु, अभिषेकी जनहरूसँग मिल्नु, अभिषेकी जनहरूलाई मुठी खोल्नु, अभिषेकी जनहरूलाई भेटी खोल्नु, अभिषेकी जनको सेवकाईमा मन खोल्नु भनेको परमेश्वरले आफै भन्नुभएको छ। उत्पत्तिदेखि प्रकाशको पुस्तकसम्म, अझै यीशु ख्रीष्टले शरीरमा हुँदै नयाँ करारमा पहिला मोतीको 13मा मजाले पढ्नु, त्यहाँ सबै तपाईँको लागि छ। यहाँ सुन्नुहोस्, कान छ सुन्नुहोस्, आँखा छ देख्नुहोस्, मन छ बुझ्नुहोस्, प्रभुले निको पार्नुहुन्छ। कहाँ जसले असल भूमिमा बिउ छर्छ त्यसले 100 गुणा फल फल्छ, 30 होइन 60 होइन। एक पोइन्ट। अर्को पोइन्ट, ढुङ्गेनीमा बलौटोमा झाडीमा हालेर हामीले कटनी गर्न सक्दैनौँ। तपाईँले मकैको दाना राम्रो भूमिमा हाल्नुभयो भने त्यस्तै गरी तपाईँले दिएको मुठी भेटी असल यीशुलाई बोकेर हिँड्ने मण्डलीलाई दिनुहोस्। यीशु नभएको मण्डलीमा कामै छैन। म एउटा कुरो, मण्डली फेरि हामी हो। जुन व्यक्तिलाई परमेश्वरले स्वर्गबाट अभिषेक गरेर ऊ भित्रबाट बोल्नुहुन्छ, जसरी अब्राहम, जसरी मल्कीसेदेक, जसरी एलिया, एलिसा, यस्तो खालको व्यक्तिहरूले के गर्थे, उनीहरूलाई मुठी खोल्ने बित्तिकै प्रेरितको पुस्तकमा गएर हेर्नुभयो भने पत्रुसले प्रचार गर्दाखेरि घर जग्गा बेचेर ल्याएर पाउमा राखिदिँदाखेरि उनीहरू आशिषित पाउँथे। सुन्नुहोस् है, त्यसले गर्दाखेरि तपाईँ चिन्ता नलिनुहोस्, तपाईँको कहानी सबै निकालिदिनुहुन्छ प्रभु। प्रभुलाई नजिक बनाउनुहोस्। राम्रो कुरो बिहारमा हुनुहुँदो रहेछ, बिहार पटना भनेको टाढा होइन। अब तपाईँलाई त्यहाँनिर भयो सपोर्ट भएर सेवकाई गर्ने हो भने जुट्न सक्नुहुन्छ, आउन सक्नुहुन्छ। ख्रिस्टलाई हेरेर हिँड्ने प्रयास गर्नुहोस् अनि तपाईँ आत्माको धनी हुने व्यक्ति बन्नुहोस्। त्यो शरीरलाई पैसालाई सबै लात मारिदिनुहोस्। सुन चाँदी हिरा मोती पैसा तपाईँको लागि होइन, फ्याँकिदिनुहोस्। यीशुलाई आत्मामा धनी बनाउने प्रयास गर्नुहोस्। म सिकाइदिन्छु, जब तपाईँको यीशु तपाईँको शिर भएर तपाईँ मण्डली भए पछाडि शरीरमा तपाईँलाई के के चाहिन्छ, सुन चाँदीमा म सुत्छु भने पनि प्रभुले दिनुहुन्छ, पैसामा सुत्छु भने पनि दिनुहुन्छ। तर यीशुलाई भित्र राख्नुहोस्। तपाईँ र हाम्रो धन, तपाईँ र हाम्रो पैसा यीशु हुनुहुन्छ। यीशु नै हाम्रो पैसा हो। यसरी बुझ्नुहोस् हो।
आमेन।
त्यसरी कहाँ त्यति उल्टो बुझेर उल्टो चलेर हुन्छ त? प्रभुको वचनले के भन्छ? यीशु हाम्रो शिर भएपछि हामी त्यस किन धनी हुनु पर्यो? प्रभु नै हाम्रो पैसा हो। यीशुले के भन्नुभयो? जुन दिन, अब हेर्नुहोस्, आजको दिन तपाईँको लागि एक खास खास दिन हो। अहिलेसम्म क्रिस्चियन भएको कति वर्ष भयो तपाईँले यीशु पाउनु भएन, अनि तपाईँ विगतमा कति दुःख गर्नुभयो त्यो केही आशिष पाउनु भएन, आजदेखि आशिष पाउनुहुन्छ।
आमेन।
परमेश्वरले यस्तो यस्तो परमेश्वर हुनुहुन्छ, त्यो परमेश्वरलाई तपाईँले नचिनेर दुःख पाउनु भएको, तपाईँले क्रिस्चियन हुनुभयो राम्रो कुरो, के भन्छ बत्तिसमा लिनुभयो राम्रो कुरो। अब सुन्नुहोस्, तपाईँलाई जसले क्रिस्चियन बनायो त्यो पनि राम्रो कुरो, तर तपाईँभित्र यीशु नभएर तपाईँलाई समस्या परेको। तपाईँभित्र यीशु भएको भए त तपाईँ राज्य गर्ने व्यक्ति बन्थ्यो।
हजुर।
ओ Jesus, hallelujah, ओ Lord, Hallelujah.
hallelujah.
घुँडा टेक्नुहोस्, घुँडा टेक्नुहोस्। जिजस, जिजस, जिजस। हात उठाउनुहोस्।
धन्यवाद।
जिजस, जिजस, जिजस। रिबा खाराबा सिखे रिबे। ड्याडी, तपाईँलाई म धन्यवाद दिन्छु। यसको दिमाग मन बुद्धि जहाँ चलेको छैन, यो जाम भएको छ प्रभु, तपाईँको आत्मा उत्रियोस् अनि तपाईँको आत्माले राज्य गरोस् यसको भित्र।
धन्यवाद।
ओ प्रभु, तपाईँको आत्मा बढोस् यसमा।
आमीन।
जुन आत्माबाट बत्तिसमा लियो, जुन वचनबाट बत्तिसमा लियो, जुन आज्ञामा आयो, त्यो आज्ञामा यसको जीवनमा जो आज्ञा खुल्न सकेन, आज जो वचन यसले सुन्यो, जो शब्द यसले सुन्यो, येशू ख्रीष्ट तपाईँले यसलाई राज्य गर्नुहोस्। ठोस, ओ जिजस, ठोस, ओ जिजस।
आमीन। आमीन। आमीन।
ल जा, शराबको आत्मा जा, गरिबीको आत्मा जा, झगडाको आत्मा जा, यसको दिमाग मन बुद्धिलाई बलक गर्ने आत्मा त जा, पवित्र आत्माको आगोबाट जलेर नष्ट भएर जा। परमेश्वरको आत्माले त्यो एरियालाई, परमेश्वरको आत्माले त्यो भाइलाई, परमेश्वरको आत्माले यसको दिमाग मन बुद्धिलाई, परमेश्वरको आत्माले यसको शरीरमा बसेर राज्य गर्नुहुन्छ। येशू ख्रीष्टको नाउँमा, येशू ख्रीष्टको नाउँमा ओपन भएर आइज।
आमीन।
जुन जुन आत्माले यसलाई बलक गरेको छ, जुन जुन पापले राज्य गरेको छ, आज यीशु ख्रीष्टको नाममा आज यो बिहानको समय प्रभु यीशुले भन्नुभयो, जुन दिन तैँले देख्छस् त्यो दिनले आशिष दिन्छ।
आमीन।
के लाउला के खाउला चिन्ता नली, मै हो पैसाको धन, मलाई तँ भित्र राख, म तँलाई धनी बनाउँछु।
आमीन।
प्रभु आज यो बेचैन भएको छ लर्ड, त्यो बिहारको ठाउँमा, पटनाको ठाउँमा, रिबा खाराबा सेखे रेबे, पवित्र आत्माद्वारा हावा बेदारी आउन दिनुहोस् येशू ख्रीष्टको शक्तिशाली।
आमीन।
हेर्नु प्रभुले तपाईँलाई टच, ओ जिजस टच, हरेक शराब हरेक पापको अन्त गरेर स्वतन्त्र दिने परमेश्वर। यस लर्ड, परमेश्वरको आत्मा जिजस येशू ख्रीष्टको नाउँमा। ओहो हो, फायर हुँदैछ जिजस। प्रभु त्यो घरमा येशू ख्रीष्टको रगतले, येशू ख्रीष्टको। तपाईँको बुढी कहाँ हुनुहुन्छ?
मेरो बुढी सर नेपालमा छ।
तपाईँको घरमा को को छ?
नेपाल।
को को छ?
मेरो दुईटा छोरी छ सर।
तपाईँको बुढीले किन तपाईँलाई छोडेर नेपालमा बसेको?
होइन सर, अब घरमा पनि अब हेर्नु पर्यो सर, साना साना छोरीहरू छ अनि 7-8 वर्षको छोरीहरू छ। अब घरतिर पनि यस्तै समस्या छ सर, अब के गर्ने अब।
ए ल, त्यहाँ अहिले त्यहाँ छोरीहरू के गर्दैछ?
हाम्रोसँग यस्तो माया प्रेमको पनि कुरा त्यस्तो हुँदैन सर।
बुढीले धोका दिन आँटिसकिसक्यो शैतानले गर्दा, अनि तपाईँले कुरा त्यही भएर त बुढी खोइ भनेको अघि मैले, अहिले आफैले मुख खोल्यो त। अनि त्यो अघि मैले के भने, बुढी कहाँ छ नेपालमा किन बसी बुढी भन्नको कारण नै त्यही हो। तिमी वारी म पारी, मन त टाढा छ, बिरानो नसम्झ, माया गाड्या छ, माया चाहिँ गाड्या छ, बोली भाषा बिग्रिसक्यो, बुझ्नुभयो नि? हो त्यही हो, शैतानको कामै त्यही हो नि। बुढाबुढीलाई सँगै बस्नु त दिँदैन। घरमा कतिजना छुटकारा पाइसके। भिडियो हेर्नु, युट्युबमा गएर सब्सक्राइब गर्नु, तपाईँले युट्युबमा गरेर अनि सेयर गरेर अरूलाई पनि पठाउनु। आजै नै गंगाप्रसाद आचार्य मेरै फोटो छ, मेरै कोट लगाएको छ, मेरो भिडियो कलमा सेवकाई अहिले नै भर्खरै गर्नु यो प्रार्थना पछाडि। अनि तपाईँको फेसबुकमा हालिदिइहाल्नु, अपलोड गर्नु।
ल।
Hallelujah, thank you Jesus. परमेश्वर पवित्र आत्मा मद्दत गर्नुहोस्। यो छोरा धेरै दुखी छ प्रभु, आज भौतारिएको छ, चिन्तामा छ, टेन्सनमा छ। यसले तपाईँलाई प्रेम गर्छ प्रभु। आज तपाईँले अनि यसलाई जोडेको, यसले जोडेको होइन, मैले जोडेको होइन प्रभु। यो भौतारिएको बेला यसलाई प्रेम गर्ने परमेश्वरले प्रभु यसलाई, ओ हो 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 जिजस, हजुरको आत्मा त्यहाँ उत्रेर त्यो ठाउँमा राज्य गर्नुहोस्।
धन्यवाद।
त्यो एरियामा जति मानिसहरू हुनुहुन्छ, अनि प्रभु यसको श्रीमती जति दुखी छ, यो जति दुखी छ तपाईँको प्रेम बाहिर भएको कारणले आजदेखि यसलाई उत्तर दिनुहोस्। श्रीमतीसँग बोल्नुलाई अनि यिनीहरूको बिचको सम्बन्धलाई जोड्नुलाई मद्दत गर्नुहोस्, चमत्कार गर्नुहोस्। आजदेखि येशू ख्रीष्टको नाममा यसको जीवनमा चमत्कार हुनेछ अनि यो विश्वासमा दरिलो हुनेछ।
आमीन। आमीन।
जिजस, परमेश्वर यहोवाको तलवार चलेको छ।
आमीन।
येशू ख्रीष्टले मात्र राज्य गर्नुहुन्छ। पवित्र आत्मा आगो हुनुहुन्छ। मोसासँग आगोद्वारा बोल्ने परमेश्वर, मोसामा चमत्कार प्रकट गरेर विश्वासमा मोसालाई दरिलो बनाउने परमेश्वर। ओहो हो, रिबा खराब टच।
आमीन, आमीन।
जाँदैछ, जाँदैछ। पर्खालहरू शत्रुको तोडिँदैछ, शत्रुका युक्तिहरू नष्ट हुँदैछन्।
आमीन।
ओइ शैतान दुष्ट, यसको जीवनमा रहेर, यसको श्रीमतीमा रहेर, यसको आफन्तबाट, यसको बोली भाषाबाट राज्य गर्ने त अन्धकारको शक्ति, बोक्सीको आत्मालाई येशू ख्रीष्टको नाममा नष्ट भइस्, नष्ट भइस्। तेरो कुनै पनि अब शक्ति चल्ने छैन। येशू, तपाईँले यसलाई जोड्नु भएको प्रभु येशू, तपाईँले यसलाई प्रेम गर्नुहुन्छ प्रभु।
आमीन।
आजदेखि यसलाई अचम्म र अद्भुत तरिकाको चङ्गाइमा लानुहोस् अनि यसले त्यो चङ्गाइबाट थाहा पाओस् कि येशू ममा यस्तो भयो, तपाईँ जिउँदो हुनुहुन्छ। तपाईँमा दरिलो हुनको लागि मद्दत गर्नुहोस्। अनुग्रहकारी पिता, दयालु परमेश्वर, आशिष माग्छु येशू तपाईँको नाउँमा, अमेन।
आमीन।
अमेन। केही यहाँ सुन्नुहोस्, केही कुराले छोड्यो, हल्का भयो।
आमीन।
तपाईँलाई प्रभुले अबदेखि चमत्कार गर्न सुरु हुन्छ, जुट्दै गर्नुहोस्। अब म यहाँ हाम्रो पाहुनाहरू पनि हुनुहुन्छ है, आज जानुहुन्छ। तपाईँ चिन्ता नलिनुहोस्, प्रभुले तपाईँलाई ठुलो काम गर्नुहुन्छ।